नमस्कार, दार्जिलिङ डुवर्स तराई प्लान्टेसन लेबर युनियनको प्रेसिडेन्ट म श्रीमती करुणा गुरुङ र आज यहाँनिर प्रेस मिट गर्नको लागि केही बोनसको कुरो पनि छ, 105 दिनको कुरो पनि छ, इत्यादि बगानको समस्याहरू लिएर आज हामी तपाईहरुकोमा यो प्रेस माध्यम जनतालाई केही कुराहरू जनाउन आएको छौँ र यसमा आज परिचय मात्रै दिनको लागि म तपाईहरुको अगाडि छु र हाम्रो Darjeeling Dooars Terai plantation labour union president म भइहालेँ, सेक्रेटरी मूल सचिव भरत ठकुरी भाइ आदरणीय भाइ, वर्किङ प्रेसिडेन्ट आदरणीय भाइ जेबी तामाङज्यू, दार्जिलिङको महकुमा हाम्रो ट्रेड युनियनको महकुमाका प्रेसिडेन्ट आदरणीय भाइ बालम तामाङ, खरसाङ महकुमाका प्रेसिडेन्ट हाम्रा प्रणाम रसाइलीज्यू यहाँ हुनुहुन्छ। उहाँहरूको मुखारबिन्दबाट तपाईहरुले बगानलाई कुन प्रकारले अगाडि बढाएर लानुपर्ने अनि पहाडको योपालिको परिस्थिति, बोनस इत्यादिलाई लिएर उहाँहरूले छुनुहुन्छ र यो चाहिँ काइन्डली तपाईहरुले राम्ररी निकालिदिनुहोस् भन्ने मेरो एउटा अनुरोध। र यो लहरमा बस्नुभएको के पो भाइको नाम महेन्द्र भाइ तुङसुङ सेन्ट्रल कमिटी मेम्बर र मेरो यतिमै म समाप्त गर्न चाहन्छु।
महेन्द्र
उहाँले राख्नुहुन्छ तपाईँहरूलाई।
डिटिपिएलयु सेन्ट्रल कमिटीको एउटा सभा हाम्रो सभानेत्री दिदी करुणा गुरुङको अध्यक्षतामा बस्यो सेन्ट्रल कमिटीमा। र यो सभा आज किन बस्नु पर्यो भनेदेखिलाई हामीले 8 तारिक नै हामीले यो पालिको मिटिङ दार्जिलिङमा हुनुपर्छ अनि 20% बोनस हुनुपर्छ भनेर चिठी दिएको र त्यो चिठीको आजसम्म हामीले जवाब पाएको छैनौँ। डिटिएलाई आइटिएलाई हामीले दिएको चिठीको आजसम्म हामीले जवाब दिएको छैन। र आज पनि हामी के भन्न चाहन्छौँ भने यो पालिको मिटिङमा एमआइसीले बोलाएको मिटिङ र वेस्ट बेङ्गाल गभर्मेन्टले बोलाएको मिटिङ बाहेक अन्य टी गार्डनको मालिकहरूले बोलाएको मिटिङमा हामी कलकत्ता जाँदैनौँ भनेर अस्ति पनि भनेको छौँ र आज पनि त्यही कुरो दोहोऱ्याउँछौँ। र एउटै पनि मिटिङ हामी एटेन्ड गर्दैनौँ, मालिकले बोलाएको सिसिपिएले बोलाएको मिटिङमा हामी कलकत्ता जाँदैनौँ र बोनस 20% भन्दा हामी मुनि एक सुता पनि हामी तल झर्दैनौँ योपालि र 20% बोनस र चाँडोभन्दा चाँडो बोलाएको हुनुपर्छ। अनि अर्को कुरो प्रजापट्टाको विषय लिएर पनि आज युद्ध स्तरमा काम चलिरहेको छ। यो विषय लिएर 28 तारिक सुकुनामा प्रजापट्टा कमिटीको एउटा मिटिङ हुँदैछ र त्यो मिटिङमा हाम्रो पार्टीको अरू पार्टीबाट जानु हुँदैछ, त्यसमा पनि कतिवटा कुराहरू उठ्छ। र त्यस्तै प्रकारले जुन चाहिँ 105 दिनको विषयलाई लिएर आज हामी लगातार यो विषय लिएर हामी अगाडि बढिरहेछौँ। हामीले प्रतिदिन हामीले यो विषयमा जिटिए चेयरम्यान पार्टी अध्यक्ष विनय तामाङज्यूसँग हामी एकदम लगातार लागि परेका छौँ, किनभने सबै विभागले पाएको हो, तर यो चियाबारीमा काम गर्ने सबैभन्दा कम्ती हाजिरामा काम गर्ने निमुखाभन्दा निमुखा श्रमिकले आजसम्म पाएको छैन, यो पाएको हुनुपर्छ भनेर हामी लागि परेको छौँ। र उहाँहरू पनि जति हामी लागि परेको छौँ उहाँहरू पनि त्यति नै लागि परेर आज कलकत्तासँग उहाँहरूले एमआइसीहरूसँग बात गरेर चिफ मिनिस्टरसँग बात उहाँको चलिरहेको छ र हामी आशावादी पनि छौँ, दसैँ अगाडि हामी यो 105 दिनको पनि पाउँछौँ भन्ने हामी आशा पनि राखेका छौँ। साथसाथै जुन चाहिँ हामीले रासिनको विषय लिएर हामी आवाज रात दिन हामी खटेर उठाइरहेछौँ, के भन्दैछौँ भने हामीले जुन चाहिँ अहिले हाम्रो डिमान्ड हो 660 रुपियाँ 26 रुपियाँ 8 आना गरेर हामीलाई प्रतिदिन दिनुपर्छ, होइन भने हामीलाई रासिन दिनुपर्छ भनेर जुन चाहिँ कुरा उठान गरेको छौँ, आज पनि हामी त्यही स्ट्यान्डमा खडा छौँ कि त हामीलाई रासिन दिएको हुनुपर्छ कि चाहिँ हामीलाई दिनको 26 रुपियाँ 8 आना 660 रुपियाँ महिना गरेर दिएको हुनुपर्छ, नत्र भने हामी यो 9 रुपियाँ अब हामी थप्दैनौँ भन्ने हामी यो विषयमा छौँ। अनि जुन चाहिँ बगान बगानमा मालिकहरूले म्यानेजमेन्टले जुन चाहिँ कुरा उठान गर्दैछ 180 डेजको विषयहरू लिएर, त्यो पनि हामीले अमान्य अस्ति नै हामीले भनिसकेको छौँ, हामीले चिठी पनि दिइसकेको छौँ कि हामी 180 दिन मान्दैनौँ, किनभने हामी एग्रिमेन्ट गर्ने हामी कुनै पनि यहाँ हामी उपस्थित छैनौँ, हामीले एग्रिमेन्ट पनि गरेको छैनौँ, त्यो कसले गर्यो कहाँ गर्यो हामीलाई केही थाहा पनि छैन। र आज पहाडमा सबैभन्दा बलियो ट्रेड युनियन भनेको डिटिपिएलयुको छ, त्यसले गर्दामा हामी चाहिँ मान्दैनौँ त्यो 180 दिन। त्यो कुन कुन बगानहरूतिर 9 घन्टा काम पनि लाउँछ अरे भने हामी सुन्दैछौँ, यो 9 घन्टा काम पनि बन्द हुनुपर्छ। यो जुन चाहिँ पहिला 120 दिन हेरेर जुन चाहिँ फेसिलिटीहरू जति पनि फ्रेन्च बेनिफिट पाउँथ्यो त्यो कुराहरू पाएको हुनुपर्छ भन्ने हाम्रो माग छ। अनि साथसाथमा धोत्रे कलेज भेली अनि पेसक र पानीघट्टा बगान हामीले बारम्बार यो विषय लिएर हामीले डिएम म्याडमसँग पनि बात भयो अस्ति र साथसाथै हामी 5 देखि 7 तारिकभित्रमा हामी सायद कलकत्ता पनि हामी जान्छौँ होला एमआइसीलाई भेट्नु, पार्टीले हामीलाई एपोइन्टमेन्टहरू मिलाइदिनु हुँदैछ हाम्रो अध्यक्ष महोदयले, र त्यो विषयमा हामी भेट्नुलाई हामी एमआइसीलाई भेट्नुको लागि पनि जानेवाला छौँ। र त्यति बेला पनि हाम्रो मुद्दा यही हो कि हाम्रो पहाडको जुन चाहिँ यो 4टा बगान बन्द छ, यो बगान दसैँभन्दा अगाडि नै खोलिनुपर्छ भन्ने हामी माग अस्तिदेखि उठाइरहेको छौँ। आज पनि हामी त्यही मागमा नै अडिङ रहेको छौँ र त्यो कारणले गर्दामा विशेष विशेष गरेर हामी जति पनि चियाबारीमा बस्ने हाम्रो श्रमिक आमा बाउ दाजुभाइ दिदीबहिनीहरू हामी पनि चियाबारीमा बस्छौँ। आजसम्म हामी यत्रो वर्ष भयो, हाम्रो 2 पुस्ता अब 3 पुस्ता हामी कमानमा गइसक्यो। अब हाम्रो खुन पसिनाले सिचेको हाम्रो बगानमा आज हाम्रो नाममा पर्जापट्टा छैन, हाम्रो नाममा आज आफ्नो घर घरेटी केही पनि छैन। यहाँदेखि दुःख लाग्दो कुरा के हो त हामीलाई? यही विषयहरू लिएर आज हामी लगातार लागि परेको छौँ र सम्पूर्ण चियाबारीमा जतिवटा पनि ट्रेड युनियनहरू छ, दार्जिलिङमा पार्टीहरू पनि छ नि, उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ, विरोध मात्रै नगरेर तपाईँहरू पनि आउनुहोस् न। यो जुन चाहिँ हामीले कुरा उठान गर्दैछौँ, किनभने आज जति पनि जे पनि गर्नुपर्छ भने दार्जिलिङमा एउटा जिटिए छ, जिटिए चलिरहेको रन भइरहेको छ र जिटिएको मार्फत आज पश्चिम बङ्गालमा जुन प्रकारले आज काम कुरोहरू भइरहेको छ, जिटिएबाट जुन प्रकारले आज प्रोसेस भइरहेको छ, त्यो प्रोसेसलाई पनि तपाईँहरूले अमान्य नगरिदिनुहोस्। आउनुहोस् एकसाथ भएर जुन चाहिँ डिमान्डहरू छ यो त सबैको लागि हो नि त। पहाडको सम्पूर्ण 87वटै चियाबारीको श्रमिक तपाईँको लागि पनि हो, मेरो लागि पनि हो, सबै हामी कमानमा बस्ने श्रमिक दाजुभाइ दिदीबहिनी जति पनि फौजमा काम गरेर आओस् कि जहाँसुकैबाट काम गरेर आओस्, सरकारी कर्मचारी जो पनि होस्, सबै हामी त घरबिन पर्जापट्टाबिन हाम्रो केही पनि छैन त। त्यसको लागि चाहिँ आज जिटिएले पहल गरिरहेको छ। इलेक्सन अगाडि पनि उहाँहरूले यही मुद्दा बोल्नुभएको थियो, आज पनि त्यही 105 दिन मिनिमम वेजको कुराहरू, जुन चाहिँ पर्जापट्टाको कुराहरू, जो कुराहरू राख्नु हुँदैछ, जुन चाहिँ उहाँहरूले हारे तापनि आज पनि त्यही कुरामा लागि पर्नुभएको छ। तर जित्नेहरूले चाहिँ जुन चाहिँ मुद्दा लिएर आएको थियो, गोर्खाल्यान्ड हामी लिएर आउँछौँ, गोर्खाल्यान्डको लागि भोट दिनुहोस् भनेर नाराबाजी गरेको, तर आज जब जितेर गयो, फर्केर जब सिलगढीमा एयरपोर्टमा आइसकेपछि तपाईँले देख्नुभयो त, आज गोर्खाल्यान्डको कुरा होइन, पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुराहरू आउँदैछ। पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो त? यो कुरा स्पष्ट गरिदिनुपर्छ अब। किनभने कमान बस्तीमा भोट माग्दाखेरि गोर्खाल्यान्डको आवाज बुलन्द भएर भोट मागेको अस्ति, त्यो विषयहरू लिएर। तर आज यहाँनिर त पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो? सिक्स सिड्युल हो कि युटी हो कि गोर्खाल्यान्ड हो कि 11वटा जनजातिको कुराहरू आउँदैछ यहाँनिर अहिले, त्यो कुराहरू सुन्नुमा आउँदैछ। यो जम्मै कुराहरू के हो रे? आज माग्नेहरू एक जग्गामा आउनु पर्यो, सबै माग्ने जति पनि छ। अब कमान बस्तीको मान्छेलाई लाटा भनेर साह्रै लत्ताउनु हुँदैन, अब लट्टिने खालके अब छैनौँ हामी। किनभने कम्तीमा पनि आज फाइनल पास गरेर बसेको छ हाम्रो नानीहरू पनि। आमाले पत्ती टिपे पनि आज छोराछोरीले प्रत्येक नानीले आज मोबाइल खेलाउँछ, त्यहाँ नेट हेर्छ आज नानीहरूले। त्यो कारणले गर्दा आज ढाँट्नु पनि छैन हामीलाई, यथार्थको राजनीति गर्नुपर्छ, यथार्थमा जिउनुपर्छ। जुन चाहिँ कुरा हामी गर्दैछौँ, जुन चाहिँ कुरा आज विनय तामाङज्यू र अनित थापाज्यूले गर्नुहुँदैछ, यही नै यथार्थको कुरा। जे छ कालोलाई कालो, सेतोलाई सेतो भन्नुहुँदैछ उहाँहरूले। त्यही कारण आज हामी सम्पूर्ण चियाबारी फरेस्ट भिलेजमा बस्ने, वन बस्तीमा बस्ने, क्विनेन बगानमा बस्छौँ हामी जति पनि छौँ। आज हाम्रो के छ, के चाहिँ छ हाम्रोमा? केही छ? केही पनि छैन त। आज 176 रुपियाँ पिएफमा काट्दा 150, महिनामा हामीले 3700 3800 रुपियाँ खर्च पाउँछौँ कमानमा, त्यो पनि समयमा छैन भनेदेखि आज यहाँदेखिको दुःख, यहाँदेखिको थिचोमिचो, यहाँदेखि अन्याय अत्याचार के हुन्छ? विश्वको कुनै कुनै कुनामा जानुहोस् त, कहीँ पनि छ यति हाजिरामा काम गर्ने। यो विश्व प्रख्यात दार्जिलिङ टी दार्जिलिङलाई चिनाउँछ भने पनि आज दार्जिलिङको चियाले चिन्छ भनेपछि आज त्यो चिया टिप्नेको अवस्था हेर्नुहोस् त, न घर बनाउँछ। प्लान्टेसन लेबर एक्टले के के भनेको छ? प्लान्टेसन लेबर एक्ट आज मालिकको लागि मात्रै हो। आज 9 केजी ठिका दिएको छ भने 7 केजी भयो भने परोठा हुन्छ भनेदेखि आज मालिकले घर बनाउनु पर्ने किन बनाउँदैन? हस्पिटलको व्यवस्था हुनुपर्ने किन छैन? सबै कुरो आज जिटिएले गभर्मेन्ट, पश्चिम बङ्गाल गभर्मेन्टले गर्दैछ भने आज मालिकको ड्युटी तलब र खर्च दिनु मात्रै। सबै कुरो पाउँदाखेरि पहिला सबै दिन्थ्यो, हस्पिटलको व्यवस्था, दबाई पानी, घर बनाउँथ्यो, सबै दिँदा पनि नाफा हुन्थ्यो भने आज मालिकले किन नाफा छैन भन्छ? आज के कारण नाफा छैन भन्दैछ? हामीलाई त यहाँनिर शङ्का लाग्दैछ, यो मालिकहरूले दार्जिलिङको टी इन्डस्ट्रीलाई तहस नहस गरेर यहाँको श्रमिकहरूलाई बिचल्ली पार्नको लागि त यो एउटा जालसाज गरेको होइन मालिकहरूले। कसरी चाहिँ नाफा छैन भन्दा सबै कुरा पाउँथ्यो पहिला, हामीले बाटोघाटो पनि बनाउँथ्यो, सबै झोडा नाला घरदेखि लिएर दबाई पानीको हस्पिटलको व्यवस्थादेखि लिएर बिमारीको व्यवस्था सबै गरेको थियो त्यति बेला पाउँथ्यो भनेपछि आज चाहिँ किन पाउँदैन मालिकले, किन नाफा छैन भन्दैछ? यसको स्पेसली अडिट हुनुपर्छ। अनि जति पनि हेड अफिसहरू छ दार्जिलिङमा हुनुपर्छ भनेको हामीले। त्यही कारण हामी जति पनि मिटिङ हुन्छ 87वटा चियाबारीको, हामी कलकत्तामा जाँदैनौँ, सबै कमान चाहिँ यहाँ छ। हामी कलकत्ता सानो बोनस मिटिङ लिएर पनि कलकत्ता जानु। यहाँदेखिको दुःख, यहाँदेखिको तकलिफ, यहाँदेखिको शोषण कहिलेसम्म गर्ने? त्यो 73औँ अस्ति जन्म के अरे 73औँ उयो मनायो, स्वतन्त्र दिवस। आज कमानको मान्छे स्वतन्त्र भएको छौँ हामी। आज देख्नु हुँदैछ त, हामी आज पनि म्यानेजरको अन्डरमा बस्नुपर्छ। एउटै म्यानेजरले हामीलाई बिहान 5 बजीदेखि
तपाईँहरूले 8 तारिक अस्ति 8 अगस्तको दिन नै चिठी दिनुभएको, तर अहिलेसम्म के रेस्पोन्स आएको छैन।
आएको छैन।
कहिलेसम्मको तपाईँहरू अल्टिमेटम दिनुहुन्छ? तपाईँले कहिलेभित्र बोलाउनुहुन्छ मिटिङ?
हामी यो विषयलाई लिएर हामी 72 घन्टाको अल्टिमेटम दिन्छौँ। यदि 72 घन्टाभित्रमा पनि उहाँहरूले दिँदैन भने हामी श्रमिकहरूलाई लिएर हामी डिटिएलाई घेराउ गर्छौँ, आइटिआईलाई घेराउ गर्छौँ। किनभनेदेखिलाई अब दसैँ आउने बेलामा त्यो बजारमा आएर त्यो हामीले सब्जीको भाउ, माछा बजारमा गएर माछा किनेको जस्तो, लुगाफाटा किनेको जस्तो गर्नुको लागि, बार्गेनिङ गर्नुको लागि योपालि त्यो खालको मिटिङ हुनु हुँदैन। किनभने 2017मा जुन प्रकारको आन्दोलन भएर नोक्सान भएको कुराहरू निकालेर उहाँहरूले जुन प्रकारको गर्नुभएको थियो, योपालि त्यो हुँदैन। लास्ट इयर 2018 र 19को योपालिको हेर्नुहोस् त कति राम्रो भएको छ प्रोडक्सन, एकदमै राम्रो भएर गएको छ। त्यो कारणले गर्दा योपालि कुनै पनि बहानाबाजी हामी मान्दैनौँ र 24 घन्टाको हामी अल्टिमेटम दिँदैछौँ, 72 घन्टाको। यदि 72 घन्टाभित्रमा पनि उहाँहरूले हामीलाई चिठी चपेटाहरू दिँदैन, मिटिङको कुनै टुङ्गो टाङ्गी गर्दैन भने हामी एकदमै सडकमा उत्रिन बाध्य हुन्छौँ। किनभने मालिकले शोषण गर्नु मात्रै होइन नि त, मालिकले आफ्नो परिवार सरह सम्झिनुपर्छ श्रमिकलाई। बिहान 7 बजीदेखि खाइ नखाइ बेलुका 5 बजीसम्म आज काम गरिरहेको छ श्रमिकहरू। बिहान 7 बजी घरबाट निक्लिनु पर्यो, गइसकेपछि बेलुका 5 बजी उहाँहरू फर्केर आउँछ, 12 बजी पनि राम्रोसँगले खानु पाउँदैन, पाउने सहुलियत पनि केही पनि पाएको छैन। यो सबै कुरालाई लिएर आज हामी अगाडि बढेको छौँ डिटिपिएलयु र जति पनि जे पनि कार्यक्रमहरू गरेको हुन्छौँ हामी सम्बन्धित विभागहरूलाई पनि जनाएको हुन्छौँ। हामी पार्टीसँग सबै सरसल्लाह गरेर हामीले आज यो मिटिङ गरेर आज तपाईँहरूको च्यानल मार्फत हामी सम्पूर्ण चियाबारीको श्रमिक दाजुभाइ, आमा बाउ, दिदीबहिनीलाई पनि हामी 72 घन्टाको अल्टिमेटम दिँदैछौँ। तपाईँहरू पनि यो जुन चाहिँ बोनसको कुराहरू छ यो विषयहरूलाई लिएर तपाईँहरू तयारी भएर बसिदिनुपर्छ। किनभने जुन प्रकारको थिचोमिचो र अन्य अत्याचार मालिकले गर्दैछ, यो शोषण अब अन्त हुनुपर्छ। यो शोषण एकदमै हामीलाई योबाट चाहिँ हामीलाई वञ्चित हुनुपर्छ अब हामी पनि भन्ने कुराहरू हामी राख्छौँ।
यो जुन चाहिँ तपाईँ मिनिस्टरलाई भेट्नुहुन्छ 5 भावी 7 तारिक, यो चाहिँ एउटै इस्यु लिएर मात्रै हो, वन टी गार्डन मात्रै लिएर हो?
होइन,
अब वन टी गार्डन, अब यो तपाईँको मिनिमम वेजेस पर्जापट्टा 105 दिनको पनि छ यसमा।